दर्शक महानुभावहरू, अगाडिबाट युवाहरू भागिरहेका छन्। यति बेला युवाहरू भागिरहेका छन्, त्यहाँ पड्किरहेको छ के के कुराहरू, त्यहाँ गोला बारुद भएको अथवा कसैले फायर गरेको अथवा बन्दुक पड्काएको के हो भन्ने भन्न सक्ने अवस्था छैन। यति बेला उता देखाइदिनु होला, पुरै युवाहरू भाग्दै आउनु भएको छ, पुरै बम पड्केको जस्तो आवाजहरू सुनिएका छन्। सिंहदरबारभित्रको अवस्था यति बेला हामीले प्रत्यक्ष रूपमा तपाईँले देखाइरहेका छौँ। भित्रको अवस्था के छ भन्न सक्ने अवस्था छैन। यति बेला सबै आगलागी भइसकेको अवस्था छ। यहाँ भित्रको अवस्था निकै नाजुक रहेको छ। भित्रको अवस्था के छ थोरै जानकारी गराइदिनु न।
सास फेर्न सकिँदैन यहाँ दाइ, सास फेर्न पनि गाह्रो छ बाहिर भित्र।
है, यो पड्किरहेको के हो?
यहाँ गाडी पड्किरहेको छ, सबै गाडी, एउटा पनि बाँकी छैन।
यो गाडीहरू पड्किरह होइन।
अब यो लगभग आधी घन्टा एक घन्टामा यो जलिसक्छ, भस्म हुन्छ।
अब यो सिंहदरबारभित्र मन्त्रालयमा चाहिँ आगजनी गरिएको छ अथवा गाडीमा मात्र के छ?
गाडी त ध्वस्त छ, गाडी ध्वस्त, किन नहुनु सबै, अब
गाडीहरू मन्त्रालयमा आगजनी भएको छ छैन? सबै भएको छ है।
सुरक्षाकर्मीहरू को हुनुहुन्छ?
कोही पनि छैन। अब हामीले देखाएको छैन,
गइसक्यो कि सबै यो देशमा त अब त
जेन्जीको कन्ट्रोलमा गयो सबै।
सबै जेन्जीले कन्ट्रोल गर्छ।
सबै जेन्जीको कन्ट्रोलमा लाग्छ, सबै सबै सबै।
अब जेन्जीले गर्छ,
एउटा म यहाँ दृश्य देखाउन सक्छु। भित्रको अवस्था के छ सर, अलिकति मलाई बताइदिनु न, भित्र के के भइरहेछ, भित्रको अवस्था कस्तो?
भित्र हामीले सबै गाडीहरू तोडफोड गरिरहेछन्, भइरहेछ। सबैले आफ्नो आक्रोश व्यक्त गरिरहेछन् भित्र।
भनेपछि के केमा क्षति भएको छ अहिले?
भित्र गाडीहरू सबैको क्षति भएको छ, गाडीहरू सबैको क्षति भएको छ, गरिरहेछन्। हामीले त टाढैबाट हेऱ्यौँ होइन, भट्टाभट यो त्यहाँ खसेको थियो, उठाएर लिएर आएको।
यो चाहिँ अब यसको ऊ चाहिँ अन्त्य कसरी हुन्छ? अब धेरै
यसको अन्त्य, अब यसको अन्त्य सबै हिसाबमा चाहिँ त्यो भइरहेछ। अब सबै यो जेन्जीकै कन्ट्रोलमा छ। अब के हुने सम्भावना देखियो भन्दाखेरि अब जनताले जे चाह्यो त्यही हुने सम्भावना देखियो।
तपाईँहरू के चाहनुहुन्छ? जेन्जी हुनुहुन्छ तपाईँ पनि?
हामीहरू जेन्जी छौँ, हामीहरू यही चाहन्छौँ जुन अहिले हामीलाई मन परिरहेको छैन त्यस्तै भइरहेछ। अब सबै खण्ड के भन्नु, अब त
जस्तो बाहिर मार्केटमा सोसल मिडियामा हेर्दा बालेन आयो भने अब चाहिँ यो मत्थर हुन्छ भन्ने छ, तपाईँहरूलाई के लाग्छ?
बालेन आयो भने अहिलेको पपुलारिटीको हिसाबले चाहिँ बालेन आउनु ठिकै हो। अब आउनुहुन्छ पनि होला, आउनुपर्छ, युवाको हिसाबमा चाहिँ आउनुपर्छ।
के छ भित्र कस्तो छ अवस्था अलिकति?
भित्र अब सबैले कब्जा भइसकेछ, अब तोडफोड गर्न आवश्यक छैन जस्तो लाग्छ। यो हामी स्वयं जनताहरूलाई नै घाटा हो होइन, नोक्सानी हो। अब कब्जा भइसक्यो, उनीहरू नैतिक रूपमा पतन भइसके र फेरि आउने उनीहरूसँग कुनै नैतिक र पावर छैन र उनीहरू पत्तासा भइसक्यो।
ओके,
अबदेखि
भनेपछि अब धेरै धेरै तोडफोड गर्नु हुँदैन भने तपाईँहरू फर्किँदै हुन्छ भित्रबाट।
हामी अब गर्नु हुँदैन भने हामी रोकिरहेको छौँ, त्यो आवश्यक छैन कि अब भइसक्यो,
हाम्रै पैसा हो, फेरि पनि हामीले बनाउनु पर्छ।
अरबौँको घाटा भइसक्यो।
नटसट धेरै नगरौँ हामीले होइन। अब चाहिँ के गरौँ भन्दाखेरिमा त्यो जुन नेताहरू चाहिँ भागेका छन्, कता कता गएका छन्, उनीहरूलाई चाहिँ हामीले सकेसम्म नियन्त्रणमा राख्नु जरुरी छ।
अब भागेर मात्रै हुँदैन, उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ क्या, त्यो चाहिँ हो।
भागेन हुँदैन। अब जसको काम छ त्यो अनुसारको चाहिँ कारवाही हुन पर्यो होइन, कि जनताले गर्छ कारवाही, हाम्रो
ल यति भन्न चाहेँ अहिले है सर।
ओके, धन्यवाद छ दर्शक महानुभावहरू।
पैसाले
यति बेला हामी यो सिंहदरबारबाट यो दृश्य देखाइरहेका छौँ। यहाँको वस्तुस्थिति तपाईँले देख्न सक्नुहुनेछ। यहाँ हजारौँको सङ्ख्यामा युवाहरू सिंहदरबार प्रवेश गरिसके पश्चात यहाँ धुलै धुलो धुवै धुवाँ भएको छ। यति बेला नेपाल टेलिभिजनको यहाँ बालेनको नाममा चाहिँ नाराबाजी भइरहेको छ। बालेन बालेन अहिले सिंहदरबार जेन्जीको कब्जामा आइसकेको छ। बालेन आयो भने यो मत्थर हुन्छ भन्ने सोसल मिडियामा छ। के भन्नुहुन्छ जेन्जी तपाईँहरू?
अहिलेको यो स्तरमा चाहिँ हिजो घटना घट्यो, जुन हाम्रो विद्यार्थीहरूले ज्यान गुमायो देशको लागि। अब हामी यहाँ उत्रिसक्यौँ, यो देश बनाउने अब बालेनले हो, युवाहरूको सपोर्ट हुन्छ। यो देशमा भ्रष्टाचार रोकिनु पर्यो, युवाहरू देशमै हुनु पर्यो, यो देशमा बाँच्नु पर्यो। सबैजनाले साथ दिएर देशलाई अगाडि बढाऊँ, करप्सनलाई यहीँ इन्डिङ गरौँ। अब पनि रोक्न सकेन भने कहिल्यै रोक्न सकिँदैन, कुनै युवाले रोक्न सक्दैन। यो।
ओके, के भन्नुहुन्छ?
अनि हिजो जुन विद्यार्थीहरूलाई त्यसरी गोली हानेर मारिएको छ, सरकारले ती प्रहरीहरूलाई न्याय, ती प्रहरीहरूलाई कारवाही गर्नु पर्यो, ती बाबुआमाले न्याय पाउनु पर्यो। हिजो 14 वर्ष 10 वर्षसम्मको विद्यार्थीहरू मरेको छ होइन, गोली हानेछ टाउकोमा सिधै, त्यो पनि सरकारले ती गोली हान्ने प्रहरीलाई कारवाही गर्नु पर्यो र ती जुन बाबुआमा छन् उयो भएको ती बाबुआमालाई चाहिँ न्याय दिलाउनु पर्यो उनीहरूलाई जसरी भए पनि, अरू केही चाहिँदैन हामीलाई, बाबुआमालाई चाहिँ न्याय दिलाउनु पर्यो। तिनीहरू जुन बितेका छन् नि ती विद्यार्थीहरू, ग्लोबल कलेजको एकजना खुनको बदलामा खुन हुनु पर्यो,
अहिले प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन्। सामाजिक सञ्जाल, एकछिन मेरो कुरा सुन्नु न, एकछिन मेरो कुरा त सुन्नुहोस्।
राजीनामाले हुँदैन।
जहिले अहिले सामाजिक सञ्जालमा एकछिन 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 सामाजिक सञ्जालमा चाहिँ अब बालेनले यसको नेतृत्व गर्नुपर्छ भनेर पनि उठिरहेको छ।
यो टोललाई मर्नु पर्यो,
जेनजीहरू के बालेन आयो भने चाहिँ बालेनको समर्थनमा चाहिँ यो आन्दोलन मत्थर हुन्छ, के भन्नुहुन्छ जेनजीहरू?
हजुर, बालेन एकदम बालेन आउनु पर्यो, नेपाल एकदम राम्रो बनाउनु पर्यो।
एकदम स्वाभाविक।
हामी लाखौँ पैसा तिरेर विदेश जान्छौँ, नेपालमा एउटा राम्रो एजुकेसन छैन। हामीलाई एउटा त्यो शेरबहादुरले बनाएको त्यो के अरे कुन उहाँ माथिको त्यो होटलको नाम,
अब देश बन्नुपर्छ, तब बल्ल बल्ल गएर हिजो
बुढानीलकण्ठ स्कुल।
होटल त्यो हाइटन, हिटनमा त्यत्रो करोडौँ पैसा हालेर बनायो।
जति पनि ज्यान गुमाए भाइ बहिनीहरूले अब बल्ल आएर।
हिटनमा एउटा जागिर खान पाउँदैन नेपालीले, त्यो त्यस्तो हुन्छ भएन। त्यो बालेन चाहियो हामीलाई, बालेन चाहियो।
र दर्शक महानुभावहरू, यति बेला यहाँको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यहाँ गोला बारुद भइराखेका छन्, पड्किरहेको छ धेरै कुराहरू। यहाँको वस्तुस्थिति यति बेला तपाईँले हामीले देखाइरहेका छौँ। यहाँको वस्तुस्थिति यति बेला यो सिंहदरबारको पूर्वी गेटबाट हामीले देखाइरहेका छौँ। यहाँको दृश्य, युवाहरू यहाँ तपाईँ कालो चस्मा लगाएर जाँदै हुनुहुन्छ, के छ यहाँको वस्तुस्थिति, कस्तो मान्नुभएको छ?
It's very good for us. अब पालो युवाकै हो है। अब it's now or never. अरू दिनले 5 दिन लाग्यो, 7 दिन लाग्यो, 17 दिन लाग्यो, नेपालीले 2 दिन लाग्यो। Let's believe in us guys.
Okay, यता हेर्नुहोस्, हामी जानुपर्छ अब, बन्द गर। दर्शक महानुभावहरू, यति बेला हामी सिंहदरबारको यो पूर्वी गेटमा रहेका छौँ। संसद भवन जलिसकेको छ। जेनजीको आन्दोलन उग्र बनिसके पश्चात यति बेला प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेका छन् भने अहिले देशको अवस्था भयावह बनेको छ। देशभरि आन्दोलित छन् जेनजीहरू र यति बेला यो सङ्घीय संसद भवनको अगाडिको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। युवाहरू निकै आक्रोशित हुनुहुन्छ। यहाँ आगो जलाइएको छ भने भित्र पनि ठुलो सङ्ख्यामा मान्छेहरू हुनुहुन्छ। भित्रको अवस्था के छ अहिले जान सक्ने अवस्था छैन र बाहिरको यो परिदृश्य हामीले देखाइरहेका छौँ। यहाँको वस्तुस्थिति यति बेला निकै उत्तेजित छ। यहाँ के हुन सक्छ, अझै के घटनाहरू घट्न बाँकी छ त्यो भने हेर्न बाँकी नै रहेको छ। अहिले हामी सङ्घीय संसद भवन बानेश्वर जलिसके पश्चात यो सिंहदरबारको पूर्वी गेटबाट यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। यहाँबाट हेर्नुहुन्छ भने अहिले भित्र गइसकेका छन् प्रदर्शनकारीहरू, तपाईँले देखिराख्नु भएको छ। जेनजीहरू भित्र प्रवेश गरिसकेका छन्। यति बेला यहाँ पुरै धुलाम्य भएको छ, पुरै धुवाँ धुवाँ चलेको छ र यहाँको यो दृश्य तपाईँलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ भित्रको अवस्था के छ हामी तपाईँलाई देखाउनेछौँ। यहाँको वस्तुस्थिति के रहेको छ, यहाँको अवस्था यति बेला यहाँ निकै धुलो धुवाँ छ। अब कतिवटा घरहरू जलेका छन्, के के भएको छ त्यो भने हेर्न बाँकी रहेको छ। यहाँ सङ्घीय संसद भवन जलिसके पश्चात यो सिंहदरबारभित्रको दृश्य हो। यहाँ पनि जेनजीहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ भने यहाँको दृश्य यहाँ भित्रको अवस्था के छ अलिकति जानकारी गराइदिन्न।
भित्रको अवस्था चाहिँ यस्तो छ कि अब यो आगजनीको कामहरू चाहिँ अलि नगरौँ भनेर मेरो भनाइ थियो। अब त्यसमा चाहिँ अब हाम्रो सरकारले चाहिँ मान्छे मार्न सक्नुहुन्छ भने जनताले त आगो लगाउनु कुनै पनि ठुलो कुरा भएन।
के के संरचनाहरू अहिलेसम्म जलिसकेका छन्?
जल्ने कुराहरूमा त त्यही गाडी बाइकहरू प्लस अब भित्र हुन्छ,
घरमा त आगजनी भएको छैन सिंहदरबारभित्र, हुने सम्भावना अझै बाँकी रहेको हुन्छ नै।
सम्भावना होइन हुन्छ।
अनि यहाँ चाहिँ संवेदनशील डाटाहरू छन्।
अब मैले चाहिँ रोक्ने प्रयास गरेको होइन, बरु बाहिर जेसुकै भयो भने भित्रलाई चाहिँ छोडिदिउँ। अब व्यक्ति भेटिँदैन, व्यक्ति नभेटेपछि किन यो बेकारमा अनावश्यक क्षति गर्नु भनेर भन्दाखेरि अब कसैले पनि सुन्दैन नि त। सबैको भाइ बहिनीहरू मरेको छ, कसले सुन्छ हो? तर मान्छे ठटाउन आएको मान्छे ठटाउनु पाइएन, के गर्नु होइन?
भनेपछि मान्छे ठटाउन हातमा लौरो बोकेर आउनु भएको थियो, त्यो चाहिँ भेट्नु भएन।
हजुर, अब कस्तो भन्दा हामीले चाहेको भए सेनाका गन पनि खोसेर हान्थ्यौँ, तर हामीले चाहिँ त्यस्तो फेरि अति ऊ पनि माथि ऊ गर्नु भएन नि त भनेर मात्र छोड्या हो।
तर
हामीले पुलिसहरूलाई सबैलाई आर्मीहरूलाई पनि ल तपाईँहरू चाहिँ सेफ्टी तरिकाले आफ्नो साइड लाग्नु है भनेर उहाँहरूलाई साइड लगाएर अनि हामी छिर्या हो।
ओके, अहिले हामीले यो धन्यवाद तपाईँलाई। यहाँ सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ। यहाँ निकै धुवाँ नै धुवाँ देखिन्छ। यहाँ सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको यो भवन अगाडि रहेका छौँ। यहाँ के के कुराहरू आगजनी भइसक्यो त्यो चाहिँ हेर्न बाँकी नै रहेको छ र यति बेला जेनजीहरू निकै आक्रोशित हुनुहुन्छ। सङ्घीय संसद भवन बानेश्वर जलिसकेको अवस्था छ। यहाँ एकजना सर हुनुहुन्छ, म उहाँको प्रतिक्रिया लिने कोसिस गर्ने
यहाँका सम्पत्तिहरू सबै हाम्रा हुन्, यिनीहरूलाई हामीले जोगाउनुपर्छ। भोलिका पुस्ताहरूले पनि यही सम्पत्तिहरूलाई युटिलाइज गर्नुपर्छ भन्ने हाम्रो सिस्टर लगायत अग्रजहरू सबैजनाले यस्तो कुराहरू गरेको भएर यहाँ त्यति धेरै क्षतिको अवस्था छैन।
हो।
हामी गेटहरूबाट जानु पाउनुपर्छ। पब्लिकहरूलाई कुनै पनि सिंहदरबारमा कुनै पनि पासको निगरानी हुनु हुँदैन भन्ने हिसाबले सबै युवाहरू आज हामी आम जनतालाई सिंहदरबारभित्र खुल्नको लागि खुलेआम छोडिएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। आगजागी भएको छ, कार्यालयमा होइन सडकमा गरिएका छ। आगो लागि अलिकति कार्यहरू भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद, thank you. दर्शक महानुभावहरू, यति बेला हामी यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ। यहाँको अवस्था निकै नाजुक छ, धुवाँ उडिरहेको छ। प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन्। यति बेला जेनजीहरूको आन्दोलन निकै उग्र बनिसके पश्चात देशको हालत नै परिवर्तन भएको छ, अवस्था नै परिवर्तन भएको छ। अहिले अझै के के कुराहरू भएका छन्, सिंहदरबारको एक एक कुराहरू डेटा मैले दिन सक्ने अवस्था छैन, किन भन्दा अझै उतापट्टि एकदमै पड्किरहेको ठुल्ठुलो साउन्डहरू मैले सुनिरहेको छु। के भइरहेको छ उतापट्टि भन्ने अवस्था छैन। मैले तपाईँलाई प्रत्यक्ष यो रिपोर्टिङ गरिरहेको छु। अहिले चाहिँ म पूर्वी गेटबाट, सिंहदरबारको पूर्वी गेटबाट भित्र पसेर यहाँको वस्तुस्थिति मैले जानकारी गराइरहेको छु। र यहाँ अझै यहाँ म अलिकति यहाँ दाइ भित्रबाट आउनुभएको के छ अवस्था, अलिकति जानकारी गराइदिनु।
अहिलेको अवस्था के छ भने सिंहदरबार पुरै जलेको अवस्था छ, पुरै चाहिँ धुवाले पुरै चाहिँ भरिएको अवस्था छ। अब यो जुन सिंहदरबारभित्र जुन हामीले सामान्य जुन कल्पना गर्न सक्दैन थियौँ त्यो अकल्पनीय अवस्था अहिले प्रत्यक्ष हामीले देखिराखेको छौँ। र कुन मन्त्रालय कहाँ जलिरहेछ कसैले भन्न सक्ने अवस्था छैन। पुरै धुवाले चाहिँ सिंहदरबारभरि चाहिँ ढाकेको अवस्था छ। अब यहाँ आन्दोलनकारीभित्र पसिसकेको अवस्था छ र मन्त्रालयमा गएर चाहिँ तोडफोड गरिराखेको अवस्था छ र सुरक्षाकर्मीहरू सबै चाहिँ यहाँबाट भागिसकेको अवस्था छ।
भागिसकेको
त्यसले गर्दाखेरि अब यो सिंहदरबारको अवस्था अब यो
भन्न सकिने, अब यत्तिकै भन्न सकिने अवस्था छैन,
सिंहदरबार त वास्तवमा अहिले जुन अवस्था सिंहदरबार यति बेला चाहिँ हामीले देखिराखेको छ नि, यो हामीले कहिले कल्पना पनि गर्न नसक्ने अवस्था चाहिँ देखिराखेको छौँ। र अहिले सिंहदरबार पुरै धुवाले चाहिँ भरिएको छ र कुन मन्त्रालय कहाँ जलिरहेको छ र अहिले मन्त्रालय तोडफोडको आवाज मात्रै सुनिन्छ र आन्दोलनकारीहरू यहाँ कहाँ कहाँबाट पसेको छ त्यो पनि देखिया भन्न सक्ने अवस्था छैन। सबै हातमा मोबाइल लिएर हिँडिराखेको अवस्था छ। कसले कहाँ तोडफोड गरिरहेको छ, को कसको नियन्त्रणमा छ, त्यो केही भन्न सक्ने अवस्था छैन।
केही भन्न सकिने। हस्, धन्यवाद।
भनेपछि सिंहदरबार कब्जामा आयो यही भन्नु पर्यो सर।
अहिले त्यो भन्न।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।